जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन ए सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। आउनुहोस्, आउनुहोस्।
तर मलाई त कसैको विश्वास लाग्दैन नि गुरुदेव, मात्र हजुरको विश्वास गरिरहेको छु। दायाँ बायाँ हजुरले विचार गर्नुहोला है गुरुदेव।
महाराज बलि, आउनुहोस्, यज्ञको तयारी गर्नुहोस्, कलश राख्नुहोस्।
राजा बलि बिन्दे बलिरानीको साथमा गुरु शुक्राचार्यलाई साथमा लिएर नर्मदा नदी भन्ने उत्तरपट्टिको सान्निध्य धाम तट किनारमा बसेर स्वर्गलोकलाई सदा सर्वदा प्रतिस्थापन गर्नका लागि स्वर्गको राजा म महान बन्छु भन्नका लागि पञ्चकलश शुभारम्भ गर्दै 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 सबै देवी देवतालाई आह्वान गर्दै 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 अश्वमेधादि भन्ने महान यज्ञको सुरुवात गर्न लाग्नुभयो। त्यही बेलामा गुरु शुक्राचार्यलाई साथमा राखेर अरू अरू गुरुवर्गहरूलाई पनि निमन्त्रणा दिनुभएको छ राजा बलिले। सबै प्रजाहरू आएका छन्, बसेका छन्। सबैसँग हात जोडेर बिन्ती गर्छन् राजा बलिले, हे मेरा प्रजा हो, मैले अश्वमेधादि यज्ञको आयोजना गरिरहेको छु। म त यज्ञमा बसेर कर्ता बनेर काम गर्दैछु। कुनै बेला के पुग अपुग हुन्छ, कति इष्टमित्र आउने जाने काममा मैले विचार गर्न सक्दिनँ। सबैले राम्रोसँग हेर विचार गरिदिनु है, सबैलाई आदेश दियो। समय अगाडि बढ्दै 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 गयो। आज यज्ञको शुभारम्भ मङ्गल वचन बोलेर गुरु शुक्राचार्य बिन्ती गर्नुहुन्छ, राजा बलि, अब विलम्ब नगरौँ,
आज्ञा होस् गुरुदेव।
विलम्ब नगरौँ, किनकि दिनमा 1 घन्टा 30 मिनट शुभ र अशुभ घुमिरहन्छ। अहिले शुभ योग भएको हुनाले आउनुहोस् महाराज बलि, बस्नुहोस्।
हुन्छ गुरुदेव, मैले सबै तयारी गरिसकेको छु गुरुदेव।
महाराज बलि,
आज्ञा होस् गुरुदेव।
तपाईँ धेरै ज्ञानी हुनुहुन्छ। महारानीलाई शुभ कार्य गर्दा दाहिने राख्नु पर्थ्यो, मैले भन्नै परेन, हजुर आफैले मिलाउनु भयो।
हो महाराज, हो गुरुदेव, मैले 99 यज्ञ त पुरा गरिसकेको छु। यो सयौँ यज्ञ भएकोले केही न केही ज्ञान त मलाई छ गुरुदेव।
ठिक छ, धूप सल्काएर सबै देवी देवतालाई सम्झौ महाराज बलि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नवग्रहलाई सम्झौ राजा बलि। ब्रह्मा देवताहरूको पूजा भइरहेको छ, पञ्चकलश देवताको पूजा भइसकेको छ, वास्तु देवताको पूजा भइसकेको छ, कलश स्कन्द प्रदेश जल देवताको वरुणजीको पूजा भइसकेको छ, अरिष्टादि ग्रह देवताहरूको पूजा पनि सम्पन्न भइसकेको छ, सर्वतोभद्रस्थ देवी देवताहरूको पूजा पनि भइसकेको छ, थालीमा अष्टदलादि इत्यादि अष्टदिक्षु देवी देवताहरूको पनि पूजा भइसकेको छ, आवरण देवी देवताहरूको पनि पूजा भइसकेको छ। मन्त्र पुष्पाञ्जलीको साथमा ध्यान दृष्टिले राजा बलिले स्वर्गको राज्यलाई महान अटल बनाउनका लागि यज्ञ गर्दै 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 जाँदा अहिले गुरु शुक्राचार्य भन्नुहुन्छ, राजा बलि,
आज्ञा होस् गुरुदेव।
खै जहिले पनि फुल मात्रै चढाउनुहुन्छ, पैसा खुजुरा भेटीघाटी आएनछ कि के हो?
गुरुदेव, म चढाइरहेको छु, चिन्ता नलिनुहोस्, हजुरलाई एकैचोटि दक्षिणा अर्पण गर्छु गुरुदेव।
खै राजा बलि, चिन्ता नलिएर नि के गर्ने, नजर जाने ती हो।
गुरुदेव, अब
जोगी हुँ, जोगीले धेरै समय उभिएर बस्ने फुर्सद पनि हुँदैन, एक दिनमा 100 घर डुल्नुपर्छ पेट पाल्नको लागि। मेरो बस्ने फुर्सद छैन राजा बलि, मलाई भिक्षादान दिनुहोस्।
ब्राह्मण देव, यो के भन्नुभएको? मैले अहिलेसम्म मेरो यज्ञमा हजुर जस्तो सुन्दर ब्राह्मण कोही देखेको थिइनँ। आउनुहोस्, आउनुहोस्, आसन ग्रहण गर्नुहोस्।
राजा बलि, सुन्दरता भनेको अनुहारमा कहिल्यै पनि हुँदैन।
सुन्दरता भनेको लबाईमा कहिल्यै पनि हुँदैन राजा बलि। सुन्दरता भनेको त भित्री अन्तरात्मामा हुनुपर्छ। भिक्षा मे देहि अलोक निरञ्जन राजा बलि।
हुन्छ ब्राह्मण देव, हुन्छ, म हजुरको लागि भिक्षा दिन तयार भएको छु, तर सबैभन्दा पहिला हजुरलाई आसनमा राखेर पूजा त गर्नु पर्यो नि। ब्राह्मण देवता हुनुहुन्छ, आउनुहोस्।
ठिक छ, म केही समय बसिदिउँला राजा बलि, धेरै समय चाहिँ मसँग छैन है। भगवान हृदय बाल ब्रह्मचारी सर्वस्व दिउँ दिउँ लाग्ने मोहिनी अवतारको रूप लिएर आउनु भएको हो। हात जोडेर बिन्ती गर्न लाग्नु हो राजा बलिले।
ब्राह्मण देव, आज हजुरलाई देखेर म प्रसन्न भएको छु। ब्राह्मण देव, मैले यो यज्ञ जसले जे माग्नुहुन्छ त्यही दान दिन्छु भनेर प्रारम्भ गरेको हो। हजुरको पनि मनमा के इच्छा छ माग्नुहोस्, म दिनको लागि तयार छु।
राजा बलि, अघिसम्म भए त म एक मुठी भिक्षा लिएर जान्थेँ, अब केही समय विश्राम दिएको हुनाले मलाई 3 पाउ जमिन दान दिनुहोस् राजा बलि, किनकि 2 पाउ जमिनमा बसुन्जेली उभिनको लागि, पैतालाले टेक्नको लागि, 1 पाउ जमिनमा मेरो हात गलिरहेको छ यो कमण्डलु राख्नको लागि। राजा बलि, 3 पाउ जमिन दान दिनुहोस्।
ब्राह्मण देव, हजुर यो के भन्दै हुनुहुन्छ? यत्रो राज्यको राजा म महाराज बलि, आज हजुर जस्तो ब्राह्मणलाई जम्मा 3 पाउ जमिन दान गर्ने, यो हुन सक्दैन ब्राह्मण देव। हजुरको इच्छा छ भने म मेरो राज्यको आधा राज्य दिएर हजुरलाई यही राख्न चाहन्छु। माग्नुहोस्, अरू के इच्छा छ माग्नुहोस् ब्राह्मण देव।
होइन महाराज, यो हुन सक्दैन। एउटा बच्चाले एक मानाको भात खान सक्दैन, ठुला मान्छेले जति बच्चाले कहिल्यै पनि खान नसक्ने भएको हुनाले मलाई जति आवश्यक छ त्यसमा पनि म त जोगी हो। मलाई राज्यको आशा पनि छैन, मलाई धन सम्पत्तिको आशा पनि छैन, मलाई कुनै मोहमा फस्नु पनि छैन। जहाँ जाला जोगी भातै खाला। त्यसैले मलाई 3 पैताला 3 पाउ जमिन मात्र दिनुहोस् राजा बलि।
ठिक छ ब्राह्मण देव, हजुरको त्यही इच्छा छ भने मैले हजुरलाई वचन दिन्छु, म 3 पाउ जमिन हजुरको लागि दिन तयार छु, तर मेरो पनि गुरुदेव हुनुहुन्छ, एकपटक म गुरुदेवलाई सोधेर आउँछु ब्राह्मण देव, हजुर बस्दै गर्नुहोस्।
हुन्छ राजा बलि, विलम्ब नगर्नुहोस् है, म धेरै ठाउँ जानु छ।
हुन्छ ब्राह्मण देव।
राजा बलि,
गुरुदेव,
समय अगाडि बढिसक्यो, अब भुइँसीको समयमा हामी अगाडि बढिरहेका छौँ। आउनुहोस् भुइँसी गरौँ।
गुरुदेव, म हजुरसँग एउटा बिन्ती बिसाउँ कि भनेर आएको गुरुदेव।
कस्तो बिन्ती राजा बलि?
गुरुदेव हेर्नुहोस् न, अहिलेसम्म मेरो यज्ञमा यति सुन्दर ब्राह्मण कोही आएका थिएनन्, तर आज
वासुदेवा। अरे राजा बलि।
गुरुदेव,
अह, दिन हुँदैन। यो 3 पाउ जमिनको बहानाबाट तिम्रो विश्व ब्रह्माण्ड सकिनेछ। यी त छली विष्णुले अवतार लिएर आए जस्ता छन्। अह, दिन हुँदैन बलि, जाऊ, म दिन्न भनिदेऊ।
गुरुदेव, मैले वचन दिएको छु। फेरि हजुरले अघिसम्म भन्दै हुनुहुन्थ्यो भूमि दान गर्नु साह्रै राम्रो हो भनेर। गुरुदेव, मैले एक ब्राह्मणलाई वचन दिएपछि दिनु नै पर्छ गुरुदेव। ब्राह्मणको अपमान गर्न म चाहन्न। एकपटक हजुरलाई सोध्नुपर्छ भनेर यहाँ आएको मात्रै हो। आज्ञा दिनुहोस्।
राजा बलि, राजा बलि, अब धेरै मैले बोली सुन्न सक्दिनँ। एउटा गुरुको, एउटा ब्रह्मकुलको अपमान हुन्छ रे। के म क्षेत्रीय कुलको हो? म वैश्य कुलको हो? आज मलाई आचार्य बनाएर राख्ने, मैले भनेको नमान्ने, जे मन लाग्छ त्यही गर राजा बलि, अब मलाई केही नसोध।
होइन गुरुदेव, हजुर त मेरो राजपुरोहित हुनुहुन्छ। हजुर नरिसाउनुहोस्, बस्दै गर्नुहोस्।
राजा बलि, राजपुरोहित अहिलेसम्म थिए, अब याद गर, भोलिबाट तिम्रो राजपुरोहित म होइन।
गुरुदेव, गुरुदेव,
बोल्न मन छैन राजा बलि मलाई। तिम्रो ऐश्वर्य बचाउनको लागि, तिम्रो राज्य तिमीलाई शक्तिशाली बनाउनका लागि यति दुःख कष्ट गरेर यहाँसम्म आउने म, आखिरी मेरो वचन विपरीत तिमी अहिले विश्व ब्रह्माण्ड एउटा छली विष्णुको हातमा दिन चाहन्छौ?
भन राजा बलि, तिमी मलाई गुरु मान्न चाहन्छौ कि त्यो छली विष्णुलाई यहाँबाट पठाउन चाहन्छौ?
गुरुदेव, म हजुरको पनि सम्मान गर्न चाहन्छु, ब्राह्मण देवको पनि सम्मान गर्न चाहन्छु। आखिर मैले त वचन दिइसकेँ नि, दान दिन्छु भनेर। गुरुदेव, एउटा कुरा हजुरलाई मैले पहिले पनि भनिसकेको छु, मलाई देवराज इन्द्रको वज्रदेखि पनि डर लाग्दैन, ठुल्ठुला शस्त्र अस्त्रदेखि पनि डर लाग्दैन, तर ब्राह्मणलाई दिएको वचनको मिथ्या भयो भने त्यसमा चाहिँ मलाई धेरै डर लाग्छ गुरुदेव। त्यसैले हजुर बस्दै गर्नुहोस्।
ए भनेपछि तिमीलाई मेरो मन्त्रदेखि पनि डर लाग्दैन हो?
ब्राह्मण देव, किन यसरी रिसाउनु भएको?
राजा बलि, एकछिनमा मन्त्र जपिदिए भने अहिले तिमी ठाउँको ठाउँ पतन हुन्छौ, याद गर।
गुरुदेव, अब म पहिला गएर ब्राह्मण देवलाई दान दिएर आउँछु, त्यसपछि भूयसी गरेर यो यज्ञको समापन गर्नुपर्छ। बस्दै गर्नुहोस् गुरुदेव।
तर राजा बलि, अन्तिम उपाय बताउँदैछु म। झुटो बोल्दा 3 जग्गामा पाप लाग्दैन। एक जग्गामा कसैलाई कसैले मार्दैछ भने गएर झुटो बोलेर त्यसलाई बचाउनु पाप लाग्दैन। दोस्रो, कसैले गाईको हत्या गर्दैछन् त्यहाँ गएर झुटो बोलेर गाई बचाउनु पाप लाग्दैन। कसैले कसैको सर्वस्व लिँदैछ त्यहाँ गएर झुटो बोल्दा पाप लाग्दैन। राजा बलि, गएर भनिदेऊ मैले 3 पाउ जमिन दान दिन सक्दिनँ, म भिक्षा दिएर पठाइदिन्छु, बोलिदेऊ।
होइन गुरुदेव, होइन, यो हुन सक्दैन। चाहे जे भए पनि मेरो वचनलाई म मिथ्या बनाउन चाहन्न।
बलि, अन्तिम कुरो सुनेर जाऊ। भोलि यस्तो भयो गुरुदेव भनेर मेरो छत्र छायामा कहिल्यै नआएस्। मैले भनेको नमानेको हुनाले श्री सम्पत्ति सारा सबै नष्ट भएर जाओस्, यो राज्य शत्रुको कब्जामा जाओस्, अहिले भर्खर यो लोकबाट तल्ला लोकमा धसिनु परोस्, अब बोल्नेवाला छैन, तिम्रो रमिता अल्ली पर गएर हेर्नेछु। राजा बलि, चलाउ यज्ञ, बढाउ अगाडि, देऊ 3 पाउ जमिन दान।
महारानी विन्ध्यावली, महारानी विन्ध्यावली, आऊ, अब दान दिनुपर्छ।
राजा बलि गुरु शुक्राचार्य रिसाउनु, विन्ध्यावली रानीले परिक्रमा गर्नका लागि करुवामा पानी लिएर वामन अवतार भगवानको साथमा बसेर परिक्रमा गर्नु, तर पानी झर्दैन। ए ओहो महाराज पतिदेव, पानी आएन नि करुवाको टुटीमा। पर्खनुहोस् है, म सिन्काको सुतरीले तैपनि केही अल्झियो कि फुलहरू हातमा सिन्काको सुत्रीले अहिले विन्ध्यावली रानीले करुवाको टुटीमा घोचेको त्यही बेलामा गुरु शुक्राचार्यले भ्याकुताको रूप लिएर करुवाको टोटीमा गएर बस्नु भयो रहेछ। गुरु शुक्राचार्यको आँखा फुट्यो। राजा बलि, याद गर, पर्ख, दानलाई केही समय रोक। तिम्रो सर्वस्व बचाउनका लागि आज करुवाको टुटीमा एउटा भ्याकुताको रूप लिएर गएर सम्म बसे, तर तिम्री यिनै छेउमा बसेकी श्रीमतीले आज मेरो आँखा फुटाइदिएको हुनाले राजा बलि, आजको दिनबाट छोरी मान्छेलाई र गाईलाई सामुन्ने फेला पारे भने टकलक्कै खाइदिन्छु, याद गर। तिम्रो यज्ञमा बस्नेवाला छैन म, लागे बाटो, जे मन लाग्छ त्यही गर। गुरु रिसाएर जानुभयो। सिन्काको सुत्रीले करुवाको पानी किन झरेन भनेर चस्स चस्स बनाउँदा आज गुरु शुक्राचार्यको आँखा फुट्यो। अब दान दिनै पर्छ। हातमा तिलकुश पानी लिनुभयो राजा बलिले। हरिओम तसतोम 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 मात्र मन्त्र जपेको दाहिने खुट्टा एक पाउले माथिको स्वर्लोक भूर्लोक महर्लोक जनलोक तपोलोक सत्यलोक लगायत सातै लोक नापियो।
अरे आज एक पाउ जमिनमा सारा लोकालोक दान भयो। गुरुदेवले त भन्दै हुनुहुन्थ्यो।
बलि के भयो?
होइन होइन ब्राह्मण देव, केही भएको छैन।
संकल्प पुरा भएकै छैन, किन टोलाउनु भयो हजुर?
ठिक छ ब्राह्मण देव।
एक पाउले सारा संसार माथिल्ला लोक नापियो। राजा बलि टोलाउन थाले, फेरि कुशपानी लिए हातमा। ओम विष्णु ओम विष्णु ओम विष्णु मन्त्र जपेको देब्रे पैतलाले जमिनभन्दा तलका अतल वितल सुतल लगायतको सातै तल नापियो।
अब त सारा विश्व ब्रह्माण्ड सबै दान भइसक्यो, अब म के गरौँ?
राजा बलि,
ब्राह्मण देव,
मैले हजुरको अनुहारमा मलिनता देखिरहेको छु, के भयो?
ब्राह्मण देव, मैले हजुरलाई 3 पाउ जमिन दान दिन्छु भनेर वचन त दिएँ, तर दुई पाउ जमिनमा सारा विश्व ब्रह्माण्ड दान भइसक्यो। अब म सङ्कटमा परेको छु ब्राह्मणदेव।
बलि, मैले पहिला नै भन्दा हजुरले त भन्नुभयो 3 पाउ जमिन दान दिँदा राजा बलिको इज्जतको सवाल छ, अलि बिगाका बिगा माग्नुहोस् न भन्ने हजुर नै हुनुहुन्थ्यो। 2 पाउ जमिन त दान भयो, मलाई हतार भइसक्यो, यो कमण्डलु बोक्दा बोक्दै हात गलिसक्यो राजा बलि, तेस्रो पाउ जमिन दान दिइहाल्नुहोस्।
ब्राह्मणदेव, अब मसँग केही बाँकी छैन। हजुरको तेस्रो पाउ राख्नको लागि म के ल्याएर दिउँ ब्राह्मणदेव?
बलि, मलाई त्योमा त कुनै मतलबै छैन। मलाई त दान दिने भनेको वचन अनुसारको दान चाहियो, अरू कुरो म जान्दिनँ। होइन भनेदेखि राजा बलि, जसले दान दिन्छु भनेर दिँदैन त्यसलाई वरुणको यन्त्रबाट नाग फाँसले अहिले बन्धन गराइदिन्छु, पाता कसेर लडाइदिन्छु राजा बलि। अब तुरुन्त 1 पाउ जमिन दान दिइहाल्नुहोस्।
ब्राह्मणदेव, म हजुरसँग एउटा बिन्ती बिसाउन चाहन्छु।
अवश्य।
ब्राह्मणदेव, मलाई केही समय दिनुहोस्, हजुर बस्दै गर्नुहोस्। म मेरा सारा प्रजाहरू भएको ठाउँमा गएर प्रजाहरूले जे जस्तो दिनुहुन्छ त्यो पनि ल्याएर हजुरलाई टक्र्याउने छु ब्राह्मणदेव।
राजा बलि, केही समय होइन, म 3 दिनको म्याद दिन्छु। आज औँसी, प्रतिपदा, परेवा द्वितीया, यो 3 दिनको समय दिन्छु। 3 दिनको समयमा तेस्रा पाउ जमिन मलाई प्रदान भयो भने भयो, भएन भने पाता कसेर लडाइदिन्छु। जानुहोस्, 3 दिनको छुट्टी हजुरलाई दिएँ।
हुन्छ ब्राह्मणदेव। महारानी विन्ध्यावली,
आज्ञा होस् न।
यो करुवालाई तल राख।
हस्।
अब हामी प्रजाहरू भएको ठाउँमा गएर सारा प्रजाहरूले जे जस्तो दिनुहुन्छ त्यही ल्याएर भए पनि ब्राह्मण देवलाई दिनुपर्छ। आऊ महारानी, आऊ।
हुन्छ प्रभु। राजा बलि दान मागेर तेस्रो पैताला बराबर जमिनको मूल्य दिनुपर्छ भन्ने विचार बोकेर अहिले सरासरी राजा बलि र विन्ध्यावली महारानी बन्धुवर्गादिको साथमा देउसी भैलो खेल्नका लागि चोक चोकमा, गल्ली गल्लीमा, घर घरमा, आँगन आँगनमा अगाडि बढ्नुभयो। देउसी भैलो खेल्दै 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 अगाडि बढ्ने विचार गरेर साक्षात्कार भगवान परमात्मा राजा बलि अहिले विन्ध्यावली रानीको साथमा देउसी भैलो खेल्नका लागि अगाडि बढेर जानुभयो।
बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे हो यो दिनैमा। बलि बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे हो यो दिनैमा। बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे हो यो दिनैमा। आहै भन भन भाइ हो, आहै देउसी रे भन, आहै स्वर्गलाई कन, आहै सबैले भन, आहै दस बाई ब्राह्मण, आहै भएर लाउन, आहै बलि राजाको आहै सङ्कटलाई आहै हटाउन, आहै सबै मिली, आहै देउसी रे गाउँदै, आहै आइपुगेका छौँ, आहै हामी त्यसै आहै आएका हो।
हजुर।
अरे ठोक मादल साइलो र काइलो सबै मिली गरौँ न रमाइलो।
छोक मादल साइलो र काइलो सबै मिली गरौँ न रमाइलो। छोक मादल साइलो र काइलो सबै मिली गरौँ न रमाइलो।
सबै मिली गरौँ न रमाइलो।
सबैजना नाच्नु होला है।
अरे नाच नाच उडाउँदै धुलो भन्देऊ सबले धन हो कि मन ठुलो।
नाच नाच उडाउँदै धुलो भन्देऊ सबले धन हो कि मन ठुलो। नाच नाच उडाउँदै धुलो भन्देऊ सबले धन हो कि मन ठुलो।
हरे हरे हरे
भन्देऊ सबले धन हो कि मन ठुलो।
अरे ठुलो आँगन माझैमा खेली नाच पहिले बेली र चमेली।
ठुलो आँगन माझैमा खेली नाच पहिले बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच पहिले बेली र चमेली।
हरे हरे हरे
नाच पहिले बेली र चमेली।
आहै देउसी रे गाई आहै अब हामी आहै एक घर होइन,
देउसी, देउसी, देउसी,
आहै दुई घर होइन,
देउसी,
आहै सयमा साथी आहै पुग्नै पर्ने आहै बलि राजाको आहै पालना गर्दै आहै यो ठाउँबाट
देउसी, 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 देउसी,
आहै बिदा मागी आहै अन्यत्र पनि आहै जाने बेला आहै हामीहरू आहै आशिष दिई आहै बिदा हुन्छौँ आहै यो ठाउँमा आहै कहिले पनि आहै रोग व्याधिले आहै आँखा नलागो आहै यो ठाउँको छवि आहै विश्वभरि आहै फैलीमा जाओ आहै त्रिवेणी धाममा आहै प्रवेश द्वार आहै बनिहालो आहै यो ठाउँमा आहै रहनुहुने आहै वरिपरि
देउसी, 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 देउसी,
आहै।
मूल्य हजुरलाई टक्र्याएँ, लिबक्सियोस्। वामन भगवान भन्नुहुन्छ, हे राजा बलि, होइन मलाई बच्चा जस्तो जिस्काइरहेका छौ हँ? दुई पैताला जमिनमा विश्व ब्रह्माण्ड सकियो, अब एक पाउ यो एक नाङ्लो धान चामल पैसाले कहिल्यै आउला हँ? होइन भने म नागपास वरुणजीको यन्त्रले बाँधिदिन्छु राजा बलि। भन, तेस्रो पैताला जमिन खै मलाई चाहियो।
ब्राह्मणदेव, मैले सारा प्रजाहरू भएको ठाउँमा गएर प्रजाहरूले जे जस्तो दिनुहुन्छ सबै ल्याएर त अर्पण गरिसके। अब मसँग केही छैन ब्राह्मणदेव, तर एउटा कुरा सोध्न मन लाग्यो। ब्राह्मणदेव,
आज्ञा होस्।
मेरो राज्य सारा विश्व ब्रह्माण्ड दान भए पनि यो मेरो शरीर अहिलेसम्म त मेरै हुन्छ नि, होइन ब्राह्मणदेव?
राजा बलि, आफ्नो शरीर आफ्नै अधिकार हुन्छ।
ब्राह्मणदेव, त्यसो हो भने हजुरको तेस्रो पैताला मेरो शिरमा ल्याएर राख्नुहोस्।
अरे
म हजुरको लागि मेरो आफ्नो शिर अर्पण गर्न चाहन्छु ब्राह्मण देव।
राजा बलि, तिमी यति महान दानी छौ, आजै आफ्नो शरीर नै दान दिन्छौ। राजा बलि, म अत्यन्त प्रसन्न भए। आओ, अलि नजिक आओ। भगवान परमात्मन वामनका अगाडि राजा बलिले यदुत्तम श्लोक भवान ममेरितम वचो बलिकं सुरवर्य मन्यति करोमृतम तन्न भवेत् प्रलम्भनम पदम तृतीयम कुरुष्व श्रीमे निजम परमात्मन। मेरो शिरमा पाउ राख्नुहोस् भन्ने बित्तिकै राजा बलिको शिरमा भगवान वामनले पाउ राखेर राजा बलिलाई अहिले तलको सुतल लोकपट्टि पठाइबक्सियो। राजा बलि प्रसन्न भए, म अति खुसी भएँ। अब सरासरी स्वर्गभन्दा पनि पवित्र एउटा नगर छ तल सुतल भन्ने लोक। नाचगान भजन कीर्तन पञ्चबाजाको साथमा विरोचन सहित प्रहलाद सहितलाई साथमा लिएर बन्धुवर्गादिको साथमा दानवहरू सारा सबै तल्ला लोकमा गएर बस्नु। हरिशयनी एकादशीबाट हरिबोधनी एकादशी चार जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।